आज सहकारी संस्थाले सहकारीमा सदस्य भएकाहरूका साथसाथै यस गाउँमा रहेका सम्पूर्ण बुवा मुवा दाजुभाइहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने काम गरेको छ। वास्तवमा यो एउटा सराहनीय काम भएको छ। हामी हेर्दाखेरि स्वस्थ छौँ, निरोगी जस्तो लाग्छ, तर हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू भएको हामीलाई थाहा हुँदैन। र अहिले विशेष गरी यो चाहिँ प्रेसरको रोग बढी भएको छ र अधिकांश मान्छेहरूलाई हाम्रो खानपानको कारणले गर्दाखेरि प्रेसर, सुगर लगायतका धेरै चाहिँ रोगहरू हामीले पालेर बसिराखेका छौँ। कम्तीमा हामी हेर्दाखेरि निरोगी भए तापनि हाम्रो चाहिँ स्वास्थ्य परीक्षण सकभर सकेसम्म महिनामा एकचोटि, नभए 6 महिना अथवा वर्ष दिनमा मात्रै हामीले चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्यौँ भने पनि हाम्रो शरीरमा के कस्तो अवस्था छ, शरीरमा कुनै रोग छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसको त्यो रोग चाहिँ परीक्षणपछि मात्रै हामीले थाहा पाउँछौँ। आज हामीले देखेका छौँ कतिपय मान्छेहरू हिँड्दा हिँड्दै फलानु त हिजो देखेको मान्छे आज देखिएन भन्ने पनि हामीले सुनेका छौँ। किनभने त्यो मान्छेको चाहिँ प्रेसर बढी छ र त्यो प्रेसर कुन कतिखेर कहाँ के के हुन्छ ठेगानो हुँदैन, तर उसको चाहिँ स्वास्थ्य परीक्षण भएको छैन। अनि स्वास्थ्य परीक्षण नहुँदाखेरि उसले रोग पालिराखेर बसिराखेको कारणले गर्दाखेरि आज देखिएको मान्छे भोलि नदेखिने हामीले देखेका छौँ। कतिपय प्रेसरकै कारणले गर्दाखेरि चाहिँ प्रेसरले हानेर प्यारालाइसिस हुने भएका छन्। कतिपय चाहिँ तपाईँको चाहिँ यो सुगरको कारणले गर्दाखेरि पनि धेरै चाहिँ हाम्रा चाहिँ बुवा मुवा दाजुभाइहरू चाहिँ रोग पालेर बस्नुभएको छ। आज जुन यो चाहिँ मृगौला, कलेजो, फोक्सो लगायतको चाहिँ सन्दर्भमा चाहिँ जुन एउटा स्वास्थ्य परीक्षण भएको छ, यो एउटा एकदम राम्रो चाहिँ भएको छ। र ताकि कोही कतै चाहिँ कसैले रोग पालेर बस्नु भएको छ भने पनि अब तपाईँहरू चाहिँ आजैबाट चाहिँ यो हाम्रो डाक्टर साहबहरूले चाहिँ तपाईँहरूको चाहिँ यो रोग लागेको रहेछ, यो औषधि खानुपर्छ भनेर उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ। र अर्को कुरा, विगतमा हामीले चाहिँ हाम्रो सूर्यविनायक नगर अस्पताल हामीसँगै नजिकै छ। अहिले चाहिँ भक्तपुर इँटा टाइल कारखानामा 15 बेडबाट सुरु भएको छ। अब त्यो 15 बेडलाई अब हामीले 50 बेडमा बनाउनको लागि हामी लागिराखेका छौँ। त्यति मात्र नभइकन अहिले चाहिँ शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण अस्पतालमा जो चाहिँ डायलिसिस गर्नेहरूको चाप एकदम बढेको छ र त्यहाँ चाहिँ त्यो डायलिसिस गर्ने चापलाई अब हामीले कम्तीमा चाहिँ अब सूर्यविनायक नगर अस्पतालले पनि अब सुरु गर्नुपर्छ भनेर लायन्स क्लबको सहयोगमा अब त्यसलाई इक्विपमेन्ट ल्याउने काम हामीले थालनी गर्दैछौँ। त्यो भइसकेपछि जो चाहिँ डायलिसिसका बिरामीहरूलाई चाहिँ त्यो पालो कुरेर बसिराख्दाखेरि जुन टाइममा गर्न नसकेको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मृत्युवरण गरिराख्नु भएको छ। त्यसकारण पनि हामी सँगै नजिकै हाम्रो सूर्यविनायक नगर अस्पतालमा जो चाहिँ विगतमा म स्थानीय तहको मा रहँदाखेरि वडा अध्यक्ष हुँदा र सामाजिक विकास समितिको संयोजक भएर रहँदाखेरि मेरो आफ्नै नेतृत्वमा चाहिँ यो सूर्यविनायक नगर अस्पताल चाहिँ बनाउनको लागि हामी सबै लाग्यौँ र अस्पताल बनेर अहिले सञ्चालनमा आइसकेको छ। र त्यति मात्र नभइकन अहिले स्वास्थ्य बिमा मार्फत तपाईँहरूले वर्षमा 2500 रुपियाँ 5जना घर परिवार बराबर 2500 रुपियाँले चाहिँ तपाईँले स्वास्थ्य बिमा गरिसकेपछि तपाईँहरूलाई एक लाखसम्मको चाहिँ निःशुल्क चाहिँ औषधि उपचार गर्ने थालनी गरिसकेको छ। यसको लागि पनि आर्थिक रूपले स्वास्थ्य बिमा मार्फतबाट पनि सहयोग भएको छ। त्यसकारण म सम्पूर्ण आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरू बेला बेलामा यसै गरी चाहिँ स्वास्थ्य परीक्षण आफ्नो गराउनुहोला। हेर्दाखेरि निरोगी छु भनेर नभन्नुहोला। तपाईँ हाम्रो बिचमा कुनै न कुनै केही न केही रोगले पनि चाहिँ छोएको हुनसक्छ। त समयमा नै हामीले त्यसको निराकरण गर्न सक्यौँ भने हामी स्वस्थ हुन्छौँ र हामी स्वस्थ भएको खण्डमा अलि लामो समयसम्म पनि हामी बाँच्छौँ। स्वास्थ्य जस्तो चिजलाई हामी खेलबाड नगरिकन आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गराउनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ टुङ्गेको छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।